फर्सी गाइज है, यति ठुलो फर्सी हैन, एकदम राम्रो फर्सी मैले फलाएको छु यसमा। म पनि चाहिँ एउटा असल कृषक भनेर देखाउँ भन्ने खोजेको कि है। एकदम राम्रो राम्रो फर्सीहरू फलिरहेछन्। यहाँ चाहिँ वर्ष नै हामीले चाहिँ लौकाहरू हेर्नुहोस् है, एकदमै राम्रो बारी मैले फलाएको छु हेर्नुहोस् त। यहाँबाट मैले लौकाहरू पनि हेर्नुहोस् त कति मैले अहिले टिपेँ होइन, बेच्ने हो अब यो सबै लौकाहरू। एकदमै सानो सानो टिपेको छु, कति त्यहाँ राखेको छु टिपेर हेर्नुहोस् त। गाई तपाईँलाई देखाइदिन्छु कति यहाँ राखेको छु होइन। तल मेरो छोराले कलेक्ट गर्दैछन्, म यहाँबाट फालिरहेको छु। वर्ष नै मैले यो हेर्नुहोस् न, यो लगाएर होइन, एउटा छानो छ मेरो होइन, घरको यता गोठको छानो, त्यहाँबाट चाहिँ मैले वर्ष नै 5-6 लाख रुपियाँ कमाइराखेको छु कि यो तरकारी खेतीबाट कि। यो हेर्नुहोस् त, अब यसमा भर्ने हो यो। यसमा चाहिँ मैले यतापट्टि चाहिँ लौकाको बिउ छरेको थिएँ, यतापट्टि चाहिँ फर्सीको होइन। यताबाट लौकाहरू फर्सीहरू धेरै फलिरहेको छन्, धेरै बिक्री गर्छ कि। कति त मैले गाउँमा पनि फ्री बाँडिसकेँ होइन, आएको मान्छेलाई नाइ भन्न सकिन्न, दिइरहेको छु। यो एकदमै राम्रो हेर्नुहोस् न, कस्तो मजाले फलिरहेको छ नि लौका सानो सानो होइन, धेरै खाइसकेँ धेरै। अथा फर्सीहरू पनि हेर्नुहोस् दामी छ, धेरै छ यता फर्सीहरू पनि थुप्रै छ मसँग खेतीपातीमा। तर कृषिमा चाहिँ मान्छेले हात हाल्यो भने यस्तो ऊ त्यहाँ हेर्नुहोस् त, माथि रुखमा पनि फलिरहेको छ है, हेर्नुहोस् त कस्तो मजाले लौकी फलिरहेको छ नि। त्यहाँ गएर टिप्ने हो, धेरै टिपिरहेको छु म होइन यता। हेर्नुहोस् है यो मजाले, यो अगाडिपट्टिको चाहिँ हाम्रो यो खेत हो होइन, मजाले ऊ त्यहाँ माथि छ नि तोरीबारी, त्यहाँदेखि लिएर तलसम्मको यो यसरी यो यस्तै गरेर पछाडि गयो तलसम्मको यो 3 बिघा जमिन चाहिँ अब मेरै छ। मैले चाहिँ बढी होइन है, छानो मात्र लगाएको छु यो तरकारी खेती। यतापट्टि यो फर्सीको बिउ, उतापट्टि चाहिँ लौकीको बिउ, दुइटैबाट चाहिँ आम्दानी राम्रै भइरहेछ। ल है गाइज, अब मैले टिपिसकेको छु, अब बेच्नको लागि रेडी हुन्छ होइन। अब म जान्छु होइन। यो कैँची हो कि चट्ट चट्न यसरी च्याट्ट च्याट्ट काट्ने, लौकी यहाँ हुन्छ तलबाट ट्याक्क ट्याक्क काट्नेवाला कैँची। हेर्नुहोस् है, अब चाहिँ म जान्छु। ल ल यो साथीहरू, यो गोबी है, फुलकोपी लगाएको छु। अब केही समयपछि यो चाहिँ हुन्छ है, एकदमै उन्नत जातको राम्रो गोबी। हेर्नुहोस् त कस्तो चट्ट छ नि फुलकोपी। यतापट्टि यो आलु, सबै आलु लगाएको छु हेर्नुहोस् त। यहाँ आलुको एकदम राम्रो हराभरा आलु भएको छ होइन, आलु पनि खत्रै हिसाबमा हुन्छ। हेर्नुहोस् त सबै यो आलु होइन, कस्तो राम्रो आलु छ। यो आलु पनि एकदम बढिया हिसाबको आलु छ। अब यो यति गरिसकेपछि फाइदा नहुने त कुरै भएन हेर्नुहोस् त। अब भनेर चाहिँ विश्वास नलाग्ला होइन, मैले 5 लाख 6 लाख रुपियाँ हजुरको आम्दानी आइरहेको छ होइन, वार्षिक 5-6 लाख रुपियाँ हाम्रो चाहिँ आम्दानी भइरहेको छ होइन। अब हेर्नु बढी पनि लाग्दैन, यही सानो छ नि त, यतापट्टि सानो उतापट्टिको होइन। अब मैले चाहिँ यसमा लौकी, त्यसै गरेर हजुरको फर्सी, अब मैले आलु पनि लगाएको छु, त्यसै गरेर फुलकोपी, बन्दाकोपी, धेरै सिजन अफ सिजन सबै सब्जीहरू लगाएको छु, खुर्सानी भयो धेरै होइन। मैले चाहिँ यही पाखाबाट 4-5 लाख रुपियाँ 5-6 लाख रुपियाँ वार्षिक कमाइराखेको छु भनेपछि अब हजुर आफै विचार गर्नुहोस् कि मान्छेहरू विदेशमा गएर कस्तो दुःख गर्छन्, कतिसम्मको काम गरिरहेको हुन्छन् होइन। मान्छेले हरेक त्यहाँको साउको हेपाइ सहेर पनि, तर गर्न सक्यो भने हाम्रै देशमा पौरख र मेहनत गर्न सक्यो भने यहीँ चाहिँ सुन छ कि। सुन फलाउन हामीले विदेश जानै पर्दैन, आफ्नै देशमा आफ्नै स्वदेशमा। हेर्नुहोस् न, अब मैले यति लौकी होइन, यति एक कट्टा लौकी टिपेको छु नि, अब जाने हो मार्केट जाने हो होइन, बजार जाने हो, बजार गएर सबै बेच्ने हो होइन। 50 रुपियाँ केजी लौकी छ, सबै बेचेर मजाले आम्दानी हुन्छ। त्यसैले गर्न सक्नुपर्छ, मेहनत गऱ्यो भनेपछि आफ्नै देशमा सुन फलाउन सकिन्छ, विदेश जानु पर्दैन, पराईको हेपाइ चेपाइ सहनु पर्दैन होइन। मेरो सोचाइ त्यो छ। मैले यही छानामा यही पाखामा यही सब्जीहरू फलाएको छु, यतापट्टि लौकी छ, यतापट्टि फर्सी छ, सबै फलाएको छु। मैले यता भिन्डी आलु ए टु जेड सबै लगाएको छु कि, बढी होइन मैले सार हो यो होइन। यता सारको माथि चाहिँ मैले जुन घर बसेको छु नि, घरको माथि पनि मैले बारीहरू लगाएको छु होइन। घरको बारी घरको माथि छतमा पनि मैले ऊ लगाएको छु भनेपछि अब यो सब्जीहरू मैले फलाएको छु भनेपछि हजुर भन्नुहोस् न, ताजा ताजा सब्जी, न केही न केही न विषादीयुक्त पनि हो है, विषादी पनि छरिएको छैन हामीले यसमा, न त सुई नै लगाएको छ। यी राम्रो राम्रो सानो सानोवाला लग्यो चट्ट मार्केटमा ताजा ताजा बेच्यो है। लगाइ कस्तो लाग्छ भन्नु होला। त्यसैले सुन फलाउन विदेश जानु पर्दैन, मेहनत र परिश्रम गर्न सक्यो भने आफ्नै देशमा पनि फलाउन सकिन्छ। यही छ है सबै ताजा। अब फर्सी बेच्ने हो, बिहान फर्सी बेचेको थियो होइन, अब यो लौकी बेचिरहेको छौँ। सबै छ, आलु छ, गोबी छ, बन्दा छ, फुल छ, सबै छ, यस्तै छ ताजा ताजा छ सब्जी। साउजी आयो सब्जी, कहाँ तौलाउँ? ट्याक्क 11 किलो भयो है हाम्रो यो।
ठिक छ, ताजा ताजा मैले चाहिँ बेच्ने भने यहाँ हो, एकदमै शुद्ध ताजा तरकारी।